सांसद साँच कि गरिमामय संसद। जब देशको प्रधानमन्त्री सदनमा उपस्थित भएर पनि संसदका प्रश्नमा मौन बस्छन् वा जवाफ दिन इन्कार गर्छन्, तब सदनमा तरङ्ग आउनु स्वाभाविक हो। हालै प्रधानमन्त्रीको यही मौनतालाई लिएर सांसदहरूले विरोध जनाएको छन्। तर के प्रधानमन्त्रीको कमजोरीको बदलामा संसदलाई नै दोहोरी साँझ बनाउनु उचित हो? आजको सम्पादकीयमा हामी यही विषयमा केन्द्रित छौँ। संसदमा आफ्नो भनाइ राख्नु वा अभिव्यक्ति राख्न कुनै रोकटोक हुन्न। सबै प्रतिनिधिले आआफ्ना कुरा निर्धक्क राख्न पाउँछन्। त्यसैले संसदलाई गरिमामय र सार्वभौम भनिएको हो। तर सार्वभौमको अर्थात् तथा नाम वा जथाभावी भने पक्कै होइन। संसदको आफ्नो नियम र प्रणाली छ। सार्वभौम भन्दैमा मर्यादा नै बिर्सिएर प्रस्तुत हुन पाइँदैन, जस्तो हालैका दृश्यहरूमा देख्न पाइएको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राज्यको सबै अङ्गको आफ्नै संरचना र मर्यादा भए पनि एक अर्काको सह अस्तित्व पालना गर्ने प्रणालीमा हामी छौँ। आफ्नो हकको कुरा गर्दा अर्काको अस्तित्वमाथि धावा बोल्नु संसदीय संस्कारको बरखिलाफ हो। यो मर्यादाको पालना सांसद, मन्त्री वा प्रधानमन्त्री जोसुकैले गर्नुपर्छ। हाउसलाई सहज बनाउन हरेक पार्टीको संसदीय दल, प्रमुख सचेतक र सचेतक तोकिएको हुन्छ। सदनमा कसरी प्रस्तुत हुने भन्ने कुरा सचेतकले अराए बमोजिम हुनुपर्छ। तर यो सबै जान्दा जान्दै संसदमा देखिएको जात्रा आफैमा सुधारभागी छ। जानजानमा भएको गल्ती माफ होला, तर जानजानमा गरिएका गल्तीहरू क्षम्य हुँदैनन्। प्रधानमन्त्री, मन्त्री वा कुनै पनि दलका सांसदलाई अमर्यादित भएर उफ्रिने छुट छैन। सनकको भरमा महत्त्वपूर्ण बैठक छोडेर बाहिरिने परिपाटी शोभनीय होइन। कानुन निर्माण गर्ने विधायकहरू विधिमा बाधिनु नै संसदीय मर्यादा हो। आफ्नो दल वा सचेतकको जानकारी बिना हाउस बङ्क गर्नु अप्रतिबद्धताको पराकाष्ठा हो, जसले जनताको मतको अवमूल्यन गर्छ। जहाँसम्म प्रधानमन्त्री बालेन शाहको अनुपस्थिति वा नबोलेको अथवा जवाफ छलेको कुरा छ, यसको जिम्मेवारी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले लिनुपर्छ र सदनलाई उपयुक्त जवाफ दिनुपर्छ। तर त्यसलाई विषय बनाएर सदनमा भाँडभैलो गर्नु राम्रो होइन। सत्ताधारीले मर्यादा उल्लङ्घन गरे पनि विपक्षीले त्यसो गर्नु हुँदैन, नभए जिम्मेवार र रचनात्मक प्रतिपक्ष बन्न सकिँदैन। सभामुखको कारबाहीलाई रचनात्मक सहयोग गर्नु सबैको कर्तव्य हो। संसदमा कोही पनि स्वेच्छाचारी हुन पाइँदैन। संसदको गरिमा बचाउन सत्ताधारी भन्दा बढी भूमिका वेटिङ गभर्नमेन्ट मानिने प्रतिपक्षको हुन्छ। संसदीय मर्यादा पालना गरे मात्रै यसको महत्त्व स्थापित हुन्छ। संसदलाई दिउँसै दोहोरी साँझ बनाइनु किमार्थे राम्रो होइन। नमस्कार।